मञ्चमा शिरोमणीय पूज्यवर सन्त महात्मागण एवं टाढा टाढाबाट आउनुभएका सम्मानित दाजुभाइ दिदीबहिनी एवं मेरो अति नै आदरणीय जिज्ञासु वर्ग तथा भाइ बहिनीहरू, युवा वर्गहरू, आजको यो समयमा मानव सभ्यता, ह्युमन सिभिलाइजेसन कुन स्तरमा पुगेको थियो र 10 महिनाभित्रमा कुन स्तरमा आएको छ, त्यो प्रत्येक व्यक्तिलाई आभास भएको कुरा हो। र पनि हाम्रो सन्त महात्माहरूले भने, the best sanitization is spirituality. Spirituality जस्तो ठुलो सेनिटाइजेसन जीवनमा केही पनि होइन। तर मनुष्यले अध्यात्मलाई एउटा चराको नाम जस्तो सम्झ्यो। अमेरिकामा होस्, रसियामा होस्, जर्मनीमा होस्, करोडपति खरबपति मान्छे पनि प्राणको लागि भागे, बेगिङ फर the life. कतिजनाले त बचाउनु पनि सकेन। आर्मीहरूलाई रेस्पोन्सिबिलिटी दिएको थियो। कुनै पनि परिवारले क्लेम गर्नु पाएन, मेरो बुवा हो, मेरो आमा हो, मेरो छोरा हो भन्ने। र यो स्थितिबाट आज मानव समाज अहिले एउटा यो नर्मल एउटा लाइफमा आएको छ भने हामीलाई त कोभिडले त एउटा सेसन, एउटा लेसन दिएको छ नि हाम्रो जीवनमा। हामीले त्यसलाई भुल्नु हुँदैन। हामीलाई एउटा ठुलो लेसन के दियो भन्दाखेरि जीवन के रहेछ त, लाइफ is nothing. त्यसले गर्दाखेरि आज हामी बाँचेका छौँ र हामी बाँच्नेहरूले अरूलाई बाँच्न दिनु सक्नुपर्छ। त्यसलाई हिन्दू सनातन धर्मले के भन्यो, स्पिरिचुअलिटीको प्रिन्सिपलले त्यसलाई के भन्यो, लिभ एन्ड let live, Jio और जिने दो, तिमी पनि बाँच, अरूलाई पनि बाँच्न देऊ। यो सम्भावना तब मात्र पोसिबल छ जब हामीले अध्यात्मलाई आलिङ्गन गर्न सक्छौँ। हामी जानुपर्छ मन्दिर, आरती, तीर्थयात्रा र हामीले गर्नुपर्छ। हाम्रो एउटा परम्परा, एउटा शिशु क्लास हो। हामीले पूजा, भक्ति, आराधना, हामीले तीर्थयात्रा, व्रतहरू गरेनौँ भने हामीले अध्यात्मलाई बुझ्दैनौँ पनि, त्यो शिशु क्लास हो। तर आजको समाज त्यसमै अड्केर बस्यो, यो नै हो सब कुछ भनेर त्यसमै बस्यो। अध्यात्म भनेको एक स्टेप माथिको कुरा हो। त्यसलाई हाम्रो वेस्टर्न फिलोसफीमा के भन्यो, study of the soul, subject of universal life भन्यो आत्मालाई, SOUL। यो एउटा कुनै स्पेसिफिक एउटा कुनै रिलिजनको मात्र कुरा होइन, एउटा पन्थीको कुरा मात्र होइन। अध्यात्म is for everyone, spirituality is for the entire mankind. त्यही कारण त्यसलाई भन्यो सब्जेक्ट अफ युनिभर्सल लाइफ भन्यो, SOUL। संसारको जीवन हो यो। अब यो जीवनलाई हामीले कहाँ पाउँछौँ भन्दाखेरि we need to go to the living master of time. समयको चेतन महान पुरुषको शरणमा जानै पर्छ। हाम्रो सन्त महात्माहरूले कति सजिलो उदाहरण दिएर तपाईँहरूलाई बताउनुहुन्छ। बिमार हुनुभयो भने लिभिङ डक्टर नै खोज्नुहुन्छ, हस्पिटलमा मरेको डक्टरले ट्रिटमेन्ट गर्न सक्दैन। केही काम बनाउनु छ भने एउटा जीवित व्यक्तिकोमै जानुहुन्छ। त्यही कारण अध्यात्मले त्यसलाई सारांशमा भनिदियो, तिमीलाई आमा बाउ पनि जिउँदो चाहियो, छोराछोरी पनि जिउँदो चाहियो, इष्टमित्र पनि जिउँदो चाहियो, श्वास भएको चाहियो, तिमीलाई रिलेटिभ्सहरू पनि, तिम्रो आफन्तहरू पनि जिउँदो चाहियो, तर तिमीलाई ईश्वर चाहिँ कस्तो चाहियो भनेर प्रश्न गर्यो। आज ठुलो प्रश्न चिन्ह छ। त्यसले गर्दा उहाँहरूले भनिदिनु भयो, सृष्टिलाई विश्वास गर्छौ तिमीहरू, यो संसार एउटा बनाउनेवाला पनि यो सृष्टिभित्रै छ, यसलाई खोज्ने प्रयास गर भन्यो। क्रिएटर एन्ड the creation. यो सृष्टिलाई हामीले विश्वास गऱ्यौँ, यहाँको हामीले सम्पदाहरूलाई विश्वास गऱ्यौँ, यहाँको हामीले वनस्पतिहरूलाई अनुभव गर्न सक्यौँ, डाँडा कन्दरा हिमालहरूलाई हामीले अनुभव गर्न सक्यौँ। तर जुन शक्तिले हामीलाई विद्यमान हामीभित्र छ र जसले हामीलाई फङ्सन सञ्चालन गरिरहेको छ, त्यो शक्तिलाई आज हामीले एक्स्ट्रोभर्ट भएर बाहिर खोज्यौँ। हामीलाई अध्यात्मले भन्यो अन्तर्मुखी हुव, तिमीले बाहिर खोज्दै गरेको चिजलाई अब एकपल्ट भित्र खोज, इन्ट्रोस्पेक्सन गर भन्यो। त्यसलाई भन्यो अन्तर्नाद, त्यसलाई भन्यो भित्रको खोजी। जति पनि महान पुरुषहरूको इतिहास हेर्नुहोस्, रामकृष्ण परमहंसको इतिहासलाई हेर्नुहोस्, स्वामी विवेकानन्दजीको इतिहासलाई हेर्नुहोस्, तुलसीदास, मीराबाई, कबीरको इतिहास हेर्नुहोस्। स्पिरिचुअलिटीको खोज मन्दिरमा गरेन, बाहिर बाहिर गरेन। जब गुरुको शरणमा गएर जब गुरुले भनिदिए, हे शिष्य तिमी मेरो शरणमा आएको छौ भने अध्यात्मको बाटो बाहिर होइन, अध्यात्मको गोरेटो त तिमीले तिमीभित्रै खोज्नु छ। बाहिरको नेत्र बन्द गरेर भित्रको नेत्र खोल्ने प्रयास गर, त्यो खोल्नुको लागि तिमी चेतन महान पुरुषकोमा जानुपर्छ भनेर सम्पूर्ण महान पुरुषहरूको पनि इतिहास कोल्टाएर हेर्नुभयो भने उहाँहरू पनि लिभिङ मास्टर अफ टाइममै जानुभएको छ, चेतन महान पुरुषको शरणमै जानुभएको छ। त्यसले गर्दाखेरि आज धेरै जिज्ञासुहरू आउनु भएको छ, मैले उहाँहरूलाई एड्रेस गर्नु खोजेको। त्यसले गर्दाखेरि जिज्ञासुहरूले एकपल्ट मनन चिन्तन आज हाम्रो सन्त महात्माहरूको यहाँबाट जुन प्रसारण हुने सत्सङ्ग छ, मैले तपाईँहरूलाई त्यत्तिकै टेलिफोनमा पनि भनेको होइन, सन्त महात्माको सत्सङ्ग सुन्नुहोस्, जीवन परिवर्तन हुन्छ। त्यसले गर्दा तपाईँलाई एउटा नयाँ जिज्ञासा आउँछ मानव धर्म के हो भन्ने। यहाँ आएर यत्तिकै चेयरमा बसेर त्यत्तिकै सुनेर जानु भयो भने केही पनि बुझ्नुहुन्न। तर जब यहाँ आइसकेपछि जब उहाँहरूको सत्सङ्ग यदि तपाईँले हृदयाङ्गम गर्नुभयो भने तपाईँको जीवनमा एउटा परिवर्तन आउँछ। किनभने यहाँ जतिजना पनि अरू हामी प्रेमीहरू बसेका छौँ, हाम्रो आफ्नो आफ्नो जीवनको एउटा कथा छ, हाम्रो आफ्नो आफ्नो जीवनको एउटा एक्सपिरियन्स छ। हामी मानव धर्ममा किन लाग्यौँ त? यहाँको भिड देखेर लागेको होइन, यहाँको भजन सुनेर होइन। यहाँ आइसकेर सन्त महात्माले जीवनको एउटा यथार्थलाई बताइदिनु भयो, what is the journey of human life, मान्छेले मान्छेको चोला पाएको के को लागि भनेर जब उहाँहरूले भजन मार्फत सत्सङ्ग मार्फत हामीलाई क्लेरिफाई गरिदिनु भयो, तब हामीले जीवनको यथार्थलाई त त्यति बेला पो बुझ्यौँ त। स्वामी ब्रह्मानन्दजीले भन्नुभएको भजन पनि त्यति बेला बुझ्यौँ, खाना पिना सो जाना सब काम है पशु समाना। त्यसले गर्दाखेरि आउनुहोस् आदरणीय सज्जनौँ, आज हामीले 2020लाई विदा गऱ्यौँ, हामी नूतन वर्ष 2021मा प्रवेश गऱ्यौँ। तर त्यो नूतन वर्षमा प्रवेश गरेर मात्र केही पनि हुँदैन, यो 21 साल, यो 2021 पनि त्यतिकै सकेर जान्छ। त्यसले गर्दाखेरि हामीले कसैले पर्खिँदैन, समयले कसैलाई पनि पर्खिँदैन, यो बगिरहने एउटा खोला हो। Time and tides waits for none. नदीको छाल र समयले कसैलाई पनि पर्खिँदैन। तपाईँ बुढो हुनु आँटेको छ, तपाईँ मर्नु आँटेको छ, कलेज पढेको छैन, स्कुल गएको छैन भनेर समयले कसैलाई पर्खिँदैन। त्यसले गर्दाखेरि महान पुरुषहरूले एउटा आवाज लगायो गली गलीमा, समय हुँदै आफ्नो जीवनलाई जान। आमाको गर्भबाट आउनु निश्चित छ, तर संसारबाट जानु निश्चित छैन। आमाको गर्भबाट यति बजी यो नानी जन्मिन्छ भने डक्टर जन्म्यो, तर संसारबाट यो व्यक्तिले यति बजी आफ्नो जीवन प्राण छोडेर जान्छ भने डक्टर जन्मेको पनि छैन, जन्मिँदैन पनि। त्यसले गर्दाखेरि जीवनलाई अनिश्चित भन्यो, अनप्रेडिक्टेबल भन्यो। त्यसले गर्दाखेरि जीवनको एउटा यो रहस्यलाई एउटा बुझौँ। त्यही कारण त हाम्रो चोलालाई क्राउन अफ क्रिएसन भन्यो, सृष्टिको सरताज। यो मानव चोलालाई सृष्टिको सरताज किन भनेको रहेछ भनेर बुझ्दाखेरि त ह्युमन फर्ममा हरेक व्यक्तिले ईश्वरको ज्योतिको दर्शन गर्नु सक्छ। तर कहिले गर्नु सक्छ भन्दाखेरि जब ऊ चेतन महान पुरुषको सन्त महात्माको शरणमा गएर दण्डवत प्रणाम गरेर विनम्र भावनाले, झुकाउको भावनाले जब उसले आत्मज्ञानको दीक्षा प्राप्त गर्छ तब ऊ एक स्टेप माथि पुग्छ भन्यो। त्यसले गर्दाखेरि आउनुहोस्, हरेक धर्मशास्त्रमा लेखेको छ आफ्नो आफ्नो भाषामा, moment the door you knock at the door, the door shall be open unto you भन्यो। हे मानव, एकपल्ट जीवनमा जीवनको दरवाजा ढकढकाऊ। तिमीले दरवाजा ढकढकायौ भने बाहिर आएको व्यक्ति को हो तिमीलाई थाहा हुँदैन, तर तिमीले दरवाजा ढकढकायौ भने भित्र आएको व्यक्तिलाई थाहा हुन्छ बाहिर को आएको छ भनेर। त्यसरी नै हामीभित्र विद्यमान छ त्यो शक्ति, हामीले बाहिर खोजिरहेका छौँ। अध्यात्मले भन्यो त्यत्रो टाढो तिमी किन जान्छौ, एकपल्ट मनन चिन्तन गरेर आफ्नै हृदयभित्र खोज न, त्यो सत्ता त तिमीभित्रै छ भन्यो। त्यसले गर्दाखेरि आउनुहोस्, जिज्ञासु वर्गले पनि खोजिरहनु भएको छ, संसारले खोजिरहेको छ, समाजले खोजिरहेको छ। शान्तिको खजाना त्यो हामीभित्रै छ, त्यो ज्ञानको खजाना हामीभित्रै छ। हाम्रो डाक्टर अग्रवालले एउटा सत्सङ्ग सुनाउनुहुन्छ नि, एउटा भिखारी एउटा पहाडमा 35 वर्ष भिख माग्यो। 35 वर्ष भिख मागेर एक दिन मृत्यु भएर जाँदा गाउँको युवाहरूले जाउँ त्यो भिखारी बसेको जग्गा सफा गरौँ भनेर गयो। जाँदै गर्दाखेरि सफा गर्दै गर्दाखेरि एउटा आवाज आयो जमिनबाट। अनि एउटा केटाले भन्यो यहाँबाट त एउटा आवाज आइरहेको छ भन्यो। निकै खोदालेर हेर्दाखेरि त गाग्री सुन असर्फीले भनेको एउटा गाग्री पायो, सुन चाँदी हिरा मोतीले भरेको एउटा गाग्री पायो। अनि बिचरा त्यो युवाहरू टाउकोमा हात लगाएर पछ्तायो, यो भिखारीले 35 वर्ष यही गाग्रीमाथि बसेर भिख माग्यो, तर कहिले पनि धनी हुन सकेन। किनभने एकपल्ट ऊ बसेको ठाउँमा के रहेछ भनेर उसले कहिले पनि हेरेन र जीवनभर भिख मागेर गयो। तर राम्रो प्रकारले हेरेको भएर सफा गरेको भए त त्यो सहरको सबभन्दा धनी व्यक्ति हुने थियो। यही हो हाम्रो आज हालत। हामी बाहिर भिख माग्दैछौँ, हामीले भिख माग्नै पर्दैन, हामी त दिनेवाला हुने रहेछौँ। अध्यात्मले त त्यो पनि क्षमता बताएको छ। हे मानव, तिमी माग्नेवाला होइन, तिमी बेगिङ गर्नै पर्दैन, तिमीले भिख माग्नै पर्दैन, तिमीमा सर्वस्व छ दिने शक्ति, तर तिमीले आफ्नो शक्तिलाई मेनिफेस्टेसन गर्न सकेको छैनौ, तिमीले बाहिर उजागर गर्न सकेको छैनौ भन्यो। त्यसले गर्दाखेरि आउनुहोस्, मानव धर्मको प्लेटफर्ममा यहाँ आइसकेपछि कुन जात कुन पानी खानुहुन्छ, कहाँ बस्नुहुन्छ, यो केही पनि हेर्दैन मानव धर्मले। मानव धर्मको दरवाजाभित्र छिरिसकेपछि तपाईँ मानव हो, बस सिद्धियो। त्यसले गर्दा सतपालजी महाराजजीको मेन उद्देश्य पनि के हो भन्दाखेरि मानवताको प्रचार। गुरु महाराजजीलाई लस एन्जलस अमेरिकामा गुरु महाराजजीलाई एउटा पत्रकारले प्रश्न गर्यो, सतपाल महाराज तपाईँ भारतबाट आउनुभएको, तपाईँको मानव उत्थान सेवा समिति भन्ने मैले एउटा अर्गनाइजेसनको नाम सुनेको छु, तपाईँको मानव धर्म भन्ने एउटा संस्था छ अरे, तपाईँको मानव धर्मको मेन प्रिन्सिपल के हो तपाईँको संस्थाको? गुरु महाराजजीलाई एकजना पत्रकारले प्रश्न गर्दाखेरि महाराजजीले यो त्यो यो त्यो केही पनि भन्नु भएन। महाराजजीले एक लाइनमा उत्तर दिनुभयो, I want to preach humanity भनिदिनु भयो। मलाई मानवताको प्रचार गर्नु छ, मेरो संस्थाले मानवताको प्रचार गर्छ, यही हो मेरो संस्थाको उद्देश्य भनिदिनु हुँदाखेरि त्यो पत्रकार छक्कै पऱ्यो महाराजजीको उत्तर सुनेर। त्यसले गर्दाखेरि आउनुहोस्, यहाँ तपाईँहरूलाई अनेक प्रश्नहरू हुनसक्छ। हाम्रो फिलोसफी नै मानव धर्मको के हो भन्दाखेरि आत्मज्ञान प्रचार, समाज सेवा, मानवताको प्रचार। आज यही त हराएको छ समाजबाट, घरबाट यही त हराएको छ त। हिमाल आफ्नै जग्गामा छ, डाँडाकाँडा आफ्नै जग्गामा छ, नदी नाला आफ्नै जग्गामा छ, खोला नाला आफ्नै जग्गामा छ, के हराएर गयो? एकपल्ट मनन चिन्तन गर्नुहोस्, जुन घरमा जुन समाजमा बस्नुहुन्छ, ह्युम्यानिटी, मानवता, करुणा, दया, सद्भावना हराएर गरेको छ। यसलाई स्थापित गर्नुको लागि को आउँछ भन्दाखेरि समय समयमा सन्त महात्मा, तत्त्वदर्शी महान पुरुष उहाँको सन्त महात्मा लिएर आउनुहुन्छ। र आज मानव धर्मले पनि त्यही संस्था, आज यस संस्थाले पनि मानवता र सद्भावनाको प्रचार गरिरहेको छ। र यस्तो जीवन, यस्तो आज अनमोल आज हामीले एउटा यो पाएका छौँ मानव चोला। र आज हाम्रो परम पूज्य श्रेयांशजी महाराजजी कतिजना परिचित हुनुहुन्न, पछि बुझ्नुहुन्छ लीला महान पुरुषको। र आज हामी परम पूज्य श्री सर्देजी महाराजजीका सुपुत्र श्रेयांशजी महाराजजी पाँचौँ वसन्तमा प्रवेश गर्नुभयो। र आज हामीले उहाँको यो बर्थडेको सेलिब्रेसनको उपलक्ष्यमा आज हामीले भव्य कार्यक्रम यहाँ आयोजना गरिएका छौँ। त्यसले गर्दाखेरि यहाँ आइसकेपछि केही लिएर जानुहोस्। मानव धर्म त एउटा समुद्र हो। मैले त कसरी हेरेको छु भन्दाखेरि यो एउटा समुद्र हो। समुद्रको अगाडि सानो भाँडा लिएर जानुभयो भने त्यत्रै पानी पाउनुहुन्छ, समुद्रको अगाडि विशाल हृदय लिएर जानुभयो भने त्यत्रै पानी पाउनुहुन्छ। त्यसले गर्दाखेरि मानव धर्म is like ocean, एउटा समुद्र हो। यहाँ कत्रो भावना लिएर आउनु भएको छ त्यत्रै पाउनुहुन्छ। यहाँ साँच्ची नै पक्का आज म महात्माजीहरूको बाइजीहरूको सत्सङ्ग सुनेर जीवनमा यो अध्यात्मलाई चाहिँ जान्नै पर्यो भनेर आउनु भएको छ भने अवश्य हाम्रो कतिजना त्यस्तो भाइ बहिनीहरू छ जसले त्यो सङ्कल्प लिएर आएर ज्ञान लिएर आफ्नो जीवनलाई कल्याण गरेको छ। तर यहाँ यस्ता पनि आए, कतिजनाले हजारौँ प्रश्न गरे, सौ प्रश्न गरे, केही पनि परिवर्तन भएन। आज उहाँहरू आउनु पनि सक्नुहुन्न। त्यसले गर्दा it is up to you. यो दरवाजा त सबैको लागि खुल्ला छ। यो दरवाजा त क्रिस्चियनको लागि, हिन्दूको लागि, कबीरपन्थीको लागि, साईपन्थीको लागि, मुसलमानको लागि, सिखको लागि, उर्दूको लागि, कुनै पनि पन्थीको व्यक्तिको लागि मानव धर्मको दरवाजा खुला छ। किनभने हाम्रो उद्देश्य भनेको आत्मज्ञानको प्रचार। आत्मज्ञान भनेको बर्थ राइट हो। आमाको जन्म, आमाको गर्भमा हुँदाखेरिको एउटा हाम्रो स्वतन्त्रता हो कि हामीले अध्यात्म ज्ञानलाई अपनाउन सक्नुपर्छ। दुईटा कुरो हाम्रो बर्थ राइट हो, एउटा बर्थ अफ, एउटा राइट अफ एजुकेसन, एउटा राइट अफ स्पिरिचुअलिटी। हामीले यो लिनै पर्छ। आमाको गर्भमा हुँदाखेरि नै बच्चालाई अधिकार छ अरे स्कुल जाने, शिक्षित हुने। र आज हाम्रो हालत हेर्नुहोस् भाइ बहिनीहरूको। त्यसले गर्दा अर्को भन्यो, आमाको गर्भमा हुँदाखेरि नै तिमीले त्यो अध्यात्म ज्ञान तिमीले रिसिभ गर्न सक्छौ, त्यो तिम्रो अधिकारको कुरा हो। र आज हाम्रो अधिकार हामीले नै हनन गरिरहेको छ, कसैले पनि रोकेको छैन। कसैलाई दोष नदिनुहोस्, एक पर आफूलाई दोष दिनुहोस्। त्यसले गर्दाखेरि सज्जनौ, म ज्यादा समय लिन चाहदिनँ, किनभने यो सत्सङ्ग त बोल्दै गएपछि स्टपै हुँदैन। गुरु महाराजजीको यस्तो कृपा हुन्छ। त्यसले गर्दाखेरि किनभने मेरो पछाडि पनि पूज्यवर महान सन्त महात्माहरू विराजमान हुनुहुन्छ। टाढा टाढाबाट दाजुभाइ दिदीबहिनीहरू बाइजीहरूको सत्सङ्ग सुन्नु आउनुभएको छ। यहाँ बसेर हजुरहरू मनन चिन्तन गरेर गहिरो विचार सोचेर जानुहोस्। उहाँहरूले भनेको कुरा राति सुत्दाखेरि सुत्नु अगाडि एकपल्ट सोच्नुभयो भने त्यस्तै जिज्ञासुलाई निन्द्रा लाग्दैन भन्छु म त। सुत्नै सक्नुहुन्न। मैले यत्रो वर्ष यो मानव चोलालाई यत्तिकै फालेछु, आज मैले बाइजीको सत्सङ्ग सुनेर पो मेरो जीवनमा त एउटा परिवर्तन आयो भनेर सुत्नुभयो भने तपाईँलाई चिन्ता लाग्छ, मैले यत्रो जीवन सर्वनाश गरेँ भनेर। यदि रियल सिकर अफ ट्रुथ हो भने त्यत्तिकै यहाँ टाइम पास गर्नुभएको छैन भने त तपाईँलाई केही न केही। त्यसले गर्दाखेरि आउनुहोस्, अब तपाईँहरूको समक्षमा सुमधुर भजनहरू प्रस्तुत हुनेछ। सबैजनालाई नयाँ वर्षको मङ्गलमय शुभकामना। हाम्रो र हाम्रो नराम्रो कामहरू जतिवटा भयो 2020मा हामीले त्यसलाई तिलाञ्जली दिनु सक्नुपर्छ। र अब हामीले नयाँ वर्षमा नयाँ उमङ्ग, नयाँ जोस, नानीहरूलाई आश्रम ल्याउनुहोस्, अभिभावकहरूले दरबार ल्याउनुहोस्, यहाँ बाल सभाहरू सञ्चालन हुन्छ, यहाँ नानीहरूलाई फ्री अफ कस्टमा सत्सङ्ग, भजन, कीर्तन, पोएट्री, रेसिटेसनहरू सिकाइन्छ। बाहिर तपाईँहरूले पैसा तिर्नुपर्छ, यहाँ पैसा लाग्दैन, तर यहाँ एउटा डिसिप्लिन चाहिँ हुनुपर्छ। यहाँ आइसकेपछि बालबालिकालाई ल्याउनुहोस्, यहाँ हाम्रो भाइ बहिनीहरू छ हेर्ने, उहाँहरूलाई जिम्मेवारी दिइसकेको छ हामीले। र ल्याउनुहोस्, संस्कार उपकृत गर्नुहोस्। लट्ठीले संस्कार आउँदैन, गाली गरेर संस्कार आउँदैन, दुनियाँभरको पैसा खर्च गरेर संस्कार आउँदैन। संस्कार भनेको हामीले बसाउने चिज रहेछ, यो सानो हुँदादेखि नै दिने चिज रहेछ। त्यसले गर्दाखेरि आध्यात्मिक संस्कार पनि हुनु जरुरी छ। तब हाम्रो देश महान बनेर जान्छ, तब हाम्रो एउटा सोचेको जुन एउटा सपना, जुन एउटा नयाँ नेपाल सृजना गर्ने एउटा हाम्रोमा जुन उद्देश्य छ, त्यसलाई हामीले त्यसलाई सफल पार्न सक्छौँ। र आउनुहोस्, नेपाल आमाको करोडौँ सन्तान मिलेर गरौँ राष्ट्र निर्माण, हिमाल पहाड तराई छैनन् कोही पनि पराई। हाम्रो मानव धर्मको फिलोसफी पनि यही हो। तराईको पनि छन् यहाँ, हिमालको पनि छन्, पहाडको पनि व्यक्तिहरू छन्। त्यसले गर्दाखेरि सबैलाई आलिङ्गन गर्नु सक्नुपर्छ। यही त सबभन्दा ठुलो मानव धर्म हो। त्यसले गर्दाखेरि हामी यही विश्वासलाई अटल राख्दै आउने दिनहरूको कार्यक्रमको सूचना पनि तपाईँहरूलाई दिनेछन्। र आउनुहोस्, मेरो फेरि विनम्र निवेदन तपाईँहरूलाई, सन्त महात्माको सत्सङ्ग हृदयङ्गम गरेर आफ्नो आफ्नो गन्तव्यतिर जानुहोला। अनि जे पनि प्रश्नहरू छ पछि तपाईँहरूले हामीलाई राख्न सक्नुहुनेछ। यति भन्दै आफ्नो म सत्सङ्गलाई यहीँ विराम दिन चाहन्छु। सद्गुरुदेव महाराजको जय, राष्ट्रदेव भगवान श्री पशुपति नाथको जय।